आइतबार काठमाडौँमा लगातार 3 स्थानमा बम विस्फोट भयो। विस्फोटमा परी 4 जनाको मृत्यु भयो भने 8 जना घाइते भएका छन्। सबै सुरक्षा निकायहरू काठमाडौँ केन्द्रित हुँदा पनि यो घटनाको कुनै निकायले पूर्व अनुमान लगाउन सकेनन्। सरकारद्वारा प्रतिबन्धित समूह नेत्र विक्रमचन्द नेतृत्वको समूहका कार्यकर्ताले प्रशासनिक केन्द्र सिंहदरबारको पर्खाल नजिकै घट्टेकुलोमा ज्यान जाने गरी बम विस्फोट हुँदा पनि सुरक्षा संयन्त्रले सुइकोसम्म पाएन। सोमबारको बन्दलाई लक्षित गरी विस्फोटक पदार्थहरू ओसार पोसार गर्दा र विस्फोटक पदार्थ बनाउन लाग्दा घटना भएको सरकारले बताएको छ। तर यो घटनालाई लिएर आम सर्वसाधारणमा भने त्रास फैलिएको छ।
हामी 8 बजे पनि निकालेनौँ आज गाडी, कहीँ कहीँ पर्दा त्यो खोलाबाट हिँड्दाखेरि बाटो बन्द भएर नोट टाँसेर ढुङ्गा टाँसेर राखेको छ। अब त्यहाँ वायरहरू हुन सक्थ्यो, प्रेसर हुन पनि सक्थ्यो। तर हामीलाई चाहिँ यो हामी साधारण मान्छे चाहिँ के भन्छौँ भने यसो नगर्नुहोस्, कुनै पनि राजनीति पार्टीका मान्छेहरूले यसो नगर्नुहोस्, साह्रो साह्रो दुःख दिने काम चाहिँ नहोस्।
आइतबारको घटनाले सडकदेखि सदनसम्म सरकारको सुरक्षा व्यवस्थामाथि प्रश्न उठेको छ। संसदमा बोल्दै काङ्ग्रेस सांसद सीतादेवी यादवले जनतालाई शान्ति सुरक्षा दिन नसक्ने सरकार अर्धनिन्द्रामा रहेको भन्दै यस्तो सरकारबाट केही अपेक्षा गर्न नसकिने बताउनुभयो।
दुई तिहाईको कम्युनिस्टको सरकार छ, तर दिउँसै बम विस्फोट भए चार चारजना सर्वसाधारणको हत्या भइरहेछ। के सरकार अर्धनिद्रामा छ? यो आम जनताको शान्ति सुरक्षा नदिने सरकारसँग विकासको के आशा गर्ने?
मानिसको ज्यानै जाने गरी र आम सर्वसाधारणलाई त्रसित बनाउने गरी भएको आइतबारको घटना रोक्न सरकारको सुरक्षा संयन्त्र चुकेको विश्लेषण गरिएको छ। विप्लव समूहको हिंसात्मक गतिविधिका सूचना सरकारका निकायहरूले लिन नसक्दा अनाहकमा नागरिकले ज्यान गुमाउनु परेको पूर्व एआइजी राजेन्द्र सिंहको भनाइ छ।
सडकमा हतियारसहितको पुलिस र आर्मी सशस्त्र राख्दैमा सुरक्षा कडा चाहिँ हुँदैन। त्यो सो अफ फोर्सले त्यसले के पनि, त्यसले एउटा पार्ट हो सुरक्षाको कडा गर्न, तर मेन त इन्फर्मेसन के हो, यिनीहरूको गतिविधि कहाँ छ, को को इन्भल्भमेन्ट छ, कसै त्यो सुरक्षाको पहिलो प्रोएक्टिभ एप्रोच हुनुपर्ने, त्यो किसिमको इन्फर्मेसन सङ्कलन गरेर त्यो आधारमा उनका मान्छेहरूलाई ठाउँ ठाउँमा चाहिँ नि क्याप्चर गर्न पर्ने, त्यो चाहिँ नि हो। त्यो चिज चाहिँ केही पनि देखिएन। खालि के भयो त भने सुरक्षा कडा गरिरहेछ भनेको छ, घटना हुने घटना गराइरहेछन्।
तर गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले भने सरकार शान्ति सुरक्षामा संवेदनशील रहेको र घरभित्र भएका एक दुई घटनालाई लिएर सुरक्षा निकायमाथि प्रश्न गर्न नमिल्ने दावी गर्छन्।
यस्तो यो इन्टिग्रेटेड प्रोसेस हो, यो एकल प्रयासबाट मात्रै चाहिँ हुँदैन। सबै सुरक्षा निकायको यो इन्टिग्रेटेड प्रोसेसमा मात्रै यस्ता चाहिँ आततायी क्रियाकलापहरू हैन, विध्वंसकारी क्रियाकलापहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ र त्यसै अनुरूप चाहिँ परिचालित हुने चाहिँ काम हामीले गरेका छौँ हैन। त्यो सूचना आयो भने त्यसै अनुसार सूचनाको सम्प्रेषण पनि हुन्छ, त्यसको एनालाइसिस पनि हुन्छ हैन। त्यो भइरहेको छ, त्यो चाहिँ बाहिर आएको कुरा चाहिँ सत्य होइन।
सरकारले शान्ति सुरक्षा व्यवस्था कडा बनाएको बताए पनि दिन प्रतिदिन बढ्दै गएका हिंसात्मक घटनाले सरकारको सुरक्षालाई चुनौती दिइरहेको छ। अझ सोमबारको प्रतिनिधि सभा बैठकमा सार्वजनिक सरोकारको विषयमा बोल्ने क्रममा गृहमन्त्री रामबहादुर थापाले विस्फोटमा मारिने आम नागरिक नभएर कुनै समूहको कार्यकर्ता हुन् भनेपछि झन सरकारको तीव्र आलोचना भएको छ। क्यामेरामा निशान तामाङका साथमा सीता शर्मा, काठमाडौँ।